समसामयिक यो मैले जेनजी विद्रोहलाई पनि त्यो नहुनुभन्दा अगाडि नै लेखेको थिएँ, केही शेरहरू त्यहाँ यसमा छ। त्यसपछि त्यो शेरहरू लेखेको थिएँ मैले। अब त्यो अहिले किताब भइदिए भए म वाचन पनि गरिदिन्थेँ। त्यसपछि अब यसमा मूलत रूपमा गजलै हो, गजलमा अब चाहिँ सबै चिज छ यसमा।
एउटा गजल गाउनु न यसको।
अलि माथि। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ, मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ, हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ। राजनीतिमा हस्तक्षेप यतिसम्म बढेर गयो, अरे राजनीतिमा हस्तक्षेप यतिसम्म बढेर गयो, बलात्कारी पनि शहीदको कोटामा परेको छ, बलात्कारी पनि शहीदको कोटामा परेको छ। खोलिदे ए हावा बादलका काला पर्दाहरू, खोलिदे ए हावा बादलका काला पर्दाहरू, हेरौँ जुनकिरी कसको कोठामा परेको छ, हेरौँ जुनकिरी कसको कोठामा परेको छ। सिमानाको धागो तानेर स्वेटर कसले बुन्यो, अरे सिमानाको धागो तानेर स्वेटर कसले बुन्यो। माटोको माया पराईको झोलामा परेको छ, मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। अनुहारै नहुनेले कसरी देखाउला अनुहार, अनुहारै नहुनेले कसरी देखाउला अनुहार। आज मुर्कुटाको अनुहार ऐनामा परेको छ, मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ।
अनुपमको गजल कृति अहिलेको घटना परिघटना मात्र होइन, देशको समग्र राजनीतिक घटनामा पनि आधारित छ। यो गजलले हाम्रो देश, हाम्रो समाज र हाम्रो परिवेश कता जाँदैछ भन्ने एउटा सङ्केत पनि गरेको छ र त्यसलाई कसरी अब रोक्न सकिन्छ अहिलेको पुस्ता, खास गरी म कर्णालीलाई फोकस गर्न चाहन्छु। धीरेनजी, कर्णाली एउटा यस्तो ठाउँ हो, त्यहाँ धेरै सम्भावना छ, तर राज्यको दूरदृष्टि पुगेन, त्यसैले कर्णाली आज ठुलो समस्यामा छ। कर्णाली सम्भावना भएको ठाउँ हो, कर्णाली यो देशको भविष्य गाँसिएको छ, तर दूरदर्शी नेता कर्णालीमा जन्मेन, त्यसैले आज कर्णाली विकासविहीन छ। त्यसैले यो गजलको भाव छ, आशय छ, कर्णाली कसरी बनाउने अथवा देश कसरी बनाउने। देशमा राजनीतिक नेतृत्व कहाँ चुक्यो, किन चुके, र अहिलेको सरकारलाई अहिलेको नेतृत्व चुक्ने अवसर छैन। देश बनाउनु छ, देशमा व्यतिथि, विकृति, विसङ्गति, अन्याय, अत्याचार अन्त्य गर्नु छ, समग्र देशको विकासमा अब कर्णालीलाई अगाडि बढाउनु छ। एउटा पीडा पनि छ, गणेश नेपालीको आत्मदाह पछि धेरै नेपाली रोएका छन्, कर्णाली मात्र होइन देशै रोएको छ। अब त्यस्तो आत्मदाह कसैले गर्न नपरोस्। कर्णालीले एउटा सन्देश अब देशलाई दिनै पर्छ, देशले पनि दिनै पर्छ। र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो गजलको भाव, आशय र स्पिरिटलाई राज्य संयन्त्रले स्वीकार्यो भने कर्णालीमा मात्र होइन देशमा पनि विकास सम्भव छ। Thank you so much. नमस्ते।